हाम्रो दाजुलाई जुत्ताले धोका दिएर दुईटा लहरोले पनि धानेको छैन, फेरि गाह्रो छ।
सरको लुगाले जुत्ताले धोका दियो।
ल, यत्तिको मेहनत चाहिँ छ है फेरि। हामी दुईजना चाहिँ यहाँ आइसक्यौँ, हाम्रो ब्रदर, अनि यहाँ अरूहरू चाहिँ यता लाउँदैछ।
सो हेलो एन्ड नमस्ते सबैजनामा। आज चाहिँ शनिबार, र शनिबार हामी चाहिँ उता सिन्धुपाल्चोक जान लागेको छौँ। स्वागत छ तपाईँहरूलाई मेरो SKG 98 YouTube च्यानलमा। सबैजना नयाँ हुनुहुन्छ, म पनि नयाँ छु युट्युबमा। सबैजनाले मलाई साथ सपोर्ट दिनु होला, सहयोग गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरेर, अरू केही नगरे पनि कमेन्ट छोडिदिनु होला। एउटा भिडियो हेरिसकेपछि सबैजनाले एउटा एउटा कमेन्ट चाहिँ छोडिदिनु होला, यही नै भन्न चाहेँ। आज चाहिँ हामी सिन्धुपाल्चोक जान लागेका छौँ। भैरवकुण्ड भन्ने ठाउँ छ अरे हाइकको लागि। अनि सो हामी चाहिँ हाइकको लागि सिन्धुपाल्चोक जाँदैछौँ। यहाँ विराट भाइ र म, हामीले चाहिँ भर्खर चिया खाइसक्यौँ। कोटेश्वरमा आएर चिया खाँदैछौँ। चिया खाइसकेपछि अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ। यस बाटोमा के के हुन्छ, कस्तो छ बाटोहरू सबै देखाउनेछौँ। बाटोको अपडेटहरू कस्तो कस्तो हुन्छ सबै नै देखाउँदै जानेछु। सो हेर्दै गर्नु होला भिडियोलाई कन्टिन्यू गरेर, स्किप नगरिकन। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव दिँदै जानु होला तपाईँहरूले। ल अब चाहिँ बाटोमा के के हुन्छ सबै बाटोको कुराहरू बिस्तारै बिस्तारै थोरै थोरै क्लिप्सहरू कहाँ पुग्यो अपडेट दिँदै जानेछौँ। हामी चाहिँ अब सिन्धुपाल्चोक यात्राको लागि हिँड्यौँ है त।
अनि विराट भाइ, हामी कहाँ जानु लाग्यो भनिदेऊ न।
हजुर,
हामी सिन्धुपाल्चोक, भैरवकुण्ड, स्याहामला, red label natural hair care.
सिन्धुपाल्चोक कुन ठाउँ? भैरवकुण्ड।
ल साथीहरू, हामी चाहिँ ठ्याक्कै बनेपा चारदोबाट आइपुग्यौँ। चारदोबाटोबाट यता चण्डेश्वरी हुँदै रवि भएर डाइरेक्ट तामाघाट निस्किने बाटोतिर लाग्यौँ सर्टकट बाटो। यो चाहिँ सर्टकट पर्छ तपाईँहरूलाई। यदि तपाईँहरू सिन्धुपाल्चोक जाँदै हुनुहुन्छ भने चाहिँ सर्टकटको बाटोको लागि चाहिँ यो, किनकि खावाको बाटोहरू पनि एकदमै अफरोड छ नि त, बिग्रिरहेको छ। 5-6 वर्ष अगाडिदेखि बनिरहेको बाटो अहिलेसम्म पुरै क्लियर भइसकेको छैन। अब यता पनि अब आधी झन्डै झन्डै 12-13 किलोमिटर जस्तो त अफरोडै छ। भए पनि तपाईँहरूलाई यताबाट चाहिँ धेरै सर्टकट पर्छ कि बाटो पनि राम्रो छ आधीसम्म। अनि तपाईँहरू सिन्धुपाल्चोक जाँदै हुनुहुन्छ भने चाहिँ यो चण्डेश्वरीको बाटो हुँदै साना प्लेन उडे जसरी लिएर जाने हो बाइक। कसैले सक्दैन नि फेरि यो बाटो हिँड्यो भने, तामाघाट डाइरेक्ट हो। त्यही त, अब हामी चाहिँ उता सिन्धुपाल्चोकको भैरवकुण्ड भन्ने ठाउँमा हाइकको लागि जान लाग्यो। आज चाहिँ हामी उता 12 बजी खासा बोर्डरसम्म पुग्छौँ। खासा बोर्डरबाट चाहिँ हामी लेफ्ट लाग्ने भन्ने कुरा छ। अब हामीलाई पनि थाहा छैन कता जाने हो, कतापट्टि के हो, एक्कासी हिँडेको हो क्या। अहिले ठ्याक्कै हामी चण्डेश्वरी मन्दिरनिर पुग्न लाग्यौँ भनेर मेरो पछाडि चाहिँ विराट भाइ छ। मलाई पनि एकदमै हाइकिङ हिँड्न मनपर्ने, यसो टुर यस्तो घुम्न ओर्न एकदमै मनपर्ने, विराट भाइलाई पनि मनपर्ने। त्यही भएर हामी दुईजना चाहिँ एक्कासी प्लान बनाएर के छ त, शुक्रबारै बेलुका नाइटमै हिँड्ने प्लान थियो। तर अब राति राति के हिँड्नु यार, चिसोमा बेकारमा रिस्क लिएर किन जानु, त्यति साह्रो हतार नै किन गर्नु घुम्नलाई भनेर आनन्दले चट्ट पारामा हामी चाहिँ हिँड्दिएको हो। ल तपाईँहरू पनि यदि आउनुहुन्छ जानुहुन्छ भने मेरो भिडियो हेरेर जानुहुन्छ भने म तपाईँहरूलाई सबै मेरो भिडियोमा सबै अपडेटहरू देखाउने नै छु। अहिले चाहिँ हामी ठ्याक्कै चण्डेश्वरी मन्दिरमै आइपुग्यौँ। ल अरू अपडेट भने बाटोमा दिँदै गरौँला है त। ल हामी चाहिँ ठ्याक्कै यो रवि भन्ने माथि डाँडामा आइपुग्यौँ। बाटो चाहिँ यस्तो दामी छ कि उता खावाबाट गयो भने त धुलीखेलबाट तलतिर ओह्रालो लागेपछि त पुरै अफरोडै अफरोड हुन्छ नि त। त्यही भएर यताबाट आउँदा चाहिँ अलिकति सजिलो पर्छ बाइकहरूलाई, गाडीहरूलाई। ठुल्ठुलो गाडी चाहिँ त्यति गुड्दैन, सानो सानो गाडीहरू बाइक साइक यताउति बोलेरो सोलेरो यतैबाट आइरहेको हुन्छ, सर्टकट पनि पर्ने हुन्छ। बबाल भ्यू देखिँदो रहेछ है यताबाट। के हो, बिहान बिहान एक्सर्साइज गर्ने मान्छेको भिड लागिसकेको छ। पऱ्यो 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 छैन, ऊ तल डाँडामा राम्रै छ कि बाटो। यो त राम्रो बाटो हो, ऊ तल आधी बाटो पुगेपछि पुरै नै नराम्रो छ कि बाटो। सोलिङ गरेको छ त्यही माथि कसम एनएसलाई त्यसै त अफरोड लिएर हिँड्न गाह्रो हुन्छ, झन् यस्तो बाटोमा त। यो चाहिँ धुलीखेल महानगरपालिका। ल अहिले कति 4:30 जति बज्यो होला है, 4:30 जति बज्यो होला है, 4:30।
त्यही त 4:30 जति बज्यो होला, हामी चाहिँ रवि बबीतिर गइसक्यो। 6 बजे चाहिँ हाम्रो खाडीचौर पुग्ने प्लान हो। सकेसम्म 12 बजे नै 6 बजे पुग्ने भन्ने प्लान हो, 4:30 भयो। पिच रोड अब सकियो। ल साथीहरू, पिच रोडको आश गर्नुहुन्छ भने चाहिँ, पिच रोडको आश गर्नुहुन्छ भने चाहिँ यति नै पाउने हो तपाईँहरूले, त्योभन्दा पिच पाउनुहुन्न। अब यस्तै हो, हेर्नुहोस्, अफ रोड बिस्तारै आनन्दले टक्क अब यसरी दुई गियरमा हाल्ने। ए दुई गियरमा हाल्दा त भ्याट्यार गर्दो रहेछ धेरै, एक गियरमै हाल्नु के न्युट्रलमै हालिदिउँ मायाको बजेट पुगेन होला नि त साथीहरूलाई। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै पाँचखालभन्दा अगाडि 0 किलो भन्ने ठाउँमा आइपुग्यौँ। अब चाहिँ हामी दोलालघाट झन्डै झन्डै 15 मिनटमा हामी दोलालघाट पुग्छौँ। त्यसपछि भनेको सुकुटे, सुकुटेपछि खाडीचौर, खाडीचौरपछि बाह्रबिसे। खासै नराम्रो बाटो छैन, अब राम्रै बाटो छ। अलिकति सानो बाटो चाहिँ सानो त सानै छ, टर्निङ बाटो, जस अब बाटो चाहिँ एवान नै छ, त्यस्तो साह्रो बिग्रेको यताउति भन्ने छैन, सरर गइन्छ। बाटो अलि जङ्गल जङ्गलवालै बाटो छ, सानो सानो बाटो, जङ्गलको बाटो, अलिक बिस्तारै आउनु पर्ने हुन्छ यो बाटो चाहिँ। मलाई यो बाटोहरूमा गोप्रो भए चाहिँ अलिकति सजिलो हुने रहेछ अब यो भिडियो सिडियो बनाउनलाई। गोप्रो नभएको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति भिडियो बनाउनलाई अब त्यही त हो नि, अब क्या मोबाइलबाट अब ठ्याक्क ठ्याक्क त्यो गोप्रो भए एउटा यस्तो बटनमा ट्याक्क ट्याक्क थिच्नु बित्तिकै ट्याक्क ट्याक्क थिच्दैमा भिडियो रेकर्ड भइहाल्थ्यो, पज भइहाल्थ्यो। तर यसो फोनबाट चाहिँ अब हेलमेट निकालेरै बाटो बाटोमा रोक्दै गर्नु परिरहेको छ। तर पनि केही छैन, अप्ठ्यारो गाह्रोको बावजुद पनि हजुरहरूलाई मेरो भिडियो हजुरहरूलाई म देखाउने नै छु। साथ सपोर्ट भने हजुरहरूको हुनै पर्यो मलाई। ल हाम्रो चाहिँ दोलाल घाटको झन्डै झन्डै आधी आधी भयो होला, म हिँडेको 7 मिनट जस्तो भयो होला 0 किलोबाट चाहिँ। ठ्याक्कै म दोलाल घाटको चाहिँ मिड पोइन्टतिर पुगेँ। सकेसम्म हाम्रो खाने प्लान भने चाहिँ केही कुरा खाउँ भनेपछि हामी 12 बजे गरे नै खाने प्लान हो। तर यति राति यति अँध्यारो छ होइन, यति अँध्यारोको समयमा पनि हेडलाइट बालेर यति 60-65 को स्पिडमा कुदाउन सक्नु होइन। बाटो त्यति खराब बाटो चाहिँ छैन, एकदमै दामी नै एवान नै छ बाटो। यो चाहिँ दोलाल घाटको बाटो चाहिँ हुन त तपाईँहरू सबैलाई थाहा होला, दोलाल घाटको बाटो भने चाहिँ दोलाल घाट नआउने मान्छे त कोही पनि छैन। दोलाल घाटको बाटो तपाईँहरूलाई कस्तो छ सबै थाहा छ।
टिका सिका लगाएर कता हिँडेको? माइत हिँड्यो कि?
बिन्दिया
माइत हिँड्यो कि त हो?
बिजोग भएछ नि त नि यार। मैले झन् त्यत्रो बाह्र विषयकोदेखिको त्यत्रो भिडियो बनाएको त बाह्र विषयको त भिडियो एउटै रेकर्ड भएन त तरिका। त्यही त साथीहरू, अब केही छैन। त्यही त अब हामीले चाहिँ बाह्र विषयमा यसो चिया सिया दुनोट सुनोट खाएर हिँड्यौँ, अन्डा सन्डा खायौँ यसो हल्का। खाडी चौरतिर चाहिँ हामी बसेनौँ क्या, हामी खाडी चौर बस्ने कुरा थियो नि त। खाडी चौर बसेर त्यहाँ खाजासाजा खाएर निस्किने कुरा थियो, त्यहाँ चिया सिया त्यहीँ चनासना अन्डा सन्डा त्यतै खाएर निस्किने कुरा थियो। तर हामीले चाहिँ बाह्र विषय आएर खायौँ कि चिया सिया अन्डा सन्डा सबै। अनि विराट भएर म चाहिँ त्यहाँबाट चिया सिया खाएर खाजासाजा खाएर हिँडिसक्यौँ। अहिले चाहिँ हामी बाह्र विषय पनि कटेर यता लागिसक्यौँ। हामी यो भोटेकोसीको किनारै किनार हुँदै अबको यात्रा चाहिँ हाम्रो यता अगाडि बढिसकेको छ हाम्रो यात्रा। त्यही हो साथीहरू, बाटोको अपडेट यस्तै यस्तै छ, अलिअलि अफरोड रहेछ। त्यही हो, के हो सोही ठाडो हिँडेको जाने बाटो यतै हो। ए हो, ए हस्, धन्यवाद दाइ।
हामी चाहिँ ठ्याक्कै यो चारक्लाङ र के चारक्लाङभन्दा अलिकति वरै छौँ।
बटुले कोटे
बटुले कोटे कहाँ देख्यौ तिमीले?
उहाँ
ए ऊ यहाँ रहेछ। कहाँ बटुले? बुलाकोटे हो। हामी चाहिँ बुलाकोटे भन्ने खोला भन्ने के अरे बुलाकोटे खोला भन्ने ठाउँमा आइपुगेका छौँ। बवाल रहेछ यहाँको भ्यू चाहिँ, त्यही भएर हामी चाहिँ यहाँ बाइक साइक रोकेर एकछिन रेस्ट गरौँ भनेर धेरै राइड गऱ्यो। हाम्रो विराट भएर म चाहिँ यतातिर। हामी अब कहाँ जान्छौँ?
भैरवकुण्ड
यो भाइले झन्डै झुक्क्याइसकेको थियो, कहाँ तातो पानी पुग्नुपर्छ दाइ भन्ने तातो पानी पुग्नलाई 12 किलोमिटर, यो के अरे त्यो हामी भैरवकुण्ड जानलाई जम्मा 4 किलोमिटर मात्र बाँकी रहेछ। यस्तो गरेर हुन्छ यार, झुक्क्याउनु तिमी।
सय दाइ सर माफ पाउनु
अँ हानिदिउँ क्या हो? हानिदिउँ भन्नु है, हानिदिउँ हानिदिउँ।
नाइ ओ ढुङ्गा खाने फेरि मसँग डराउँछु क्या।
ल साथीहरू, त्यही हो, मजाको यसो। हाम्रो बन्जी जम्प हान्ने बन्जी हान्ने पुलबाट चाहिँ क्रस गरेर हामी वर आइसक्यौँ, अलिकति अगाडि बढिसक्यौँ। बन्जीको पुल चाहिँ यहाँनिर ठ्याक्कै यसको अलिकति यतापट्टि रहेछ, त्यहाँनिर चाहिँ हामीले रोकेनौँ, आउँदाखेरि फर्किँदाखेरि रोकौँला भनेर। ल यही हो यहाँको भ्यू भने चाहिँ टक्क सिनेमेटिक चट्ट हेर्नुहोस् है त। अब डाँडा नि कटेर अब हामी चाहिँ यो डाँडा पनि दाजुलाई अलिकति गाह्रो परेको छ। अड्किनु भयो तपाईँ? आउनुहुन्छ? ल हामी चाहिँ टक्क यहाँ आइसकेका छौँ। सिन पनि बवाल दामी आइरहेको छ पछाडिको। ओहो ल